आर्थिकको अभाव छ। त्यो सँगसँगै हामीले विविध कार्यहरूमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ। हाम्रो नगरपालिकाले आर्थिक रूपमा सम्बोधन गर्न एकदमै कठिन छ। यहाँनिर हिन्दूहरूको मन्दिर पनि त्यत्तिकै छ, माङ्हिमहरू त्यत्तिकै छन्, गुम्बा त्यत्तिकै छन्, साकेलाका भवनहरू त्यत्तिकै छन् र त्यसकारण पनि हाम्रो राज्यले जति सम्बोधन गर्नु पर्ने हो त्यति सम्बोधन गर्नु सकेको छैन।
गरेर निर्माण गर्दाखेरि यो तुरुन्तै पनि हुन सक्छ भन्ने कुराहरू म भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस सृर्जनशील खबरमा सर्वेक्षण गर्ने गर्दछु। दर्शकवृन्द, आज यसै गरी शिवसतासी नगरपालिका 8 र 7 मा भएको पाथिभरा देबि थान यसै विषयमा म कुराकानी गर्न गइरहेको छु। त्यसै गरी आज हाम्रा यसै शिवसतासी नगरपालिकाका हाम्रा मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी यहाँ हाम्रा उपमेयर साहब पनि उपस्थित हुनुभएको छ। त्यसै गरी अन्य प्रतिनिधिहरू पनि आजको यस यो पाथिभरा देवी पूजामा यहाँ आफ्नो उपस्थिति जनाउनु भएको छ। पाथिभरा देवीको बारेमा म केही अगाडि बढाउन सकिन्छ यो पाथिभरा देबि थानलाई भन्ने विषयमा उहाँहरूसँग म केही कुराकानी गर्न गइरहेको छु। यस भिडियोलाई तपाईँले अन्तसम्म हेरी साथ दिनुहोला र सम्पूर्ण नेपालीहरूमाझ पनि पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो एउटा देवी पाथिभरा देवी पूजा अन्य ठाउँमा पनि यस्ता पूजाहरू गरिने हुँदाखेरि यस्ता किसिमका पूजाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र स्थानीय सरकारबाट र स्थानीय निकायबाट के कस्ता सहयोगहरू हुन्छ भन्ने विषयमा म कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, अन्तसम्म हेरी साथ दिनुहोला। सुन्दर नगरी शिवसतासी नगरपालिकाका हाम्रा मेयर साहब रोशन थपराज्यू, उहाँलाई म यस कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
देवी पूजामा तपाईँ पनि उपस्थित हुनुभएको छ, स्थानीयहरूले गरिरहेका छन् र अब यसलाई अझै पनि अलिकति समृद्ध बनाउनलाई के कस्ता तपाईँहरूको नगरपालिकाले गर्ने?
धन्यवाद। विशेष गरेर म सबैभन्दा यो यहाँहरूलाई अब यो धार्मिक रूपमा आस्थाको रूपमा हामीले विभिन्न मठ मन्दिरहरूलाई संरक्षण सम्वर्धन गर्दै आइरहेका छौँ र यसलाई गर्नु पनि पर्छ। मानिसहरूको धार्मिक परम्परागत र हाम्रो आस्थालाई चाहिँ दह्रो बनाउनको लागि पनि हामीले यस्ता धार्मिक स्थलहरूलाई संरक्षण प्रवर्धन गर्न हाम्रो चाहिँ दायित्व हो।
हजुर
तर यति भन्दा भन्दै मैले के भन्न चाहन्छु भने चाहिँ हामीसँग स्रोत र साधनहरूको सीमितता छ, हामीसँग चाहिँ आर्थिकको अभाव छ। त्यो सँगसँगै हामीले विविध कार्यहरूमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ। हामीले खास गरेर हाम्रा चाहिँ आवश्यकताहरू के के हुन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हाम्रा यस्ता धार्मिक संस्थाहरू पनि हामीलाई आवश्यक छ र हामीलाई स्वास्थ्य, शिक्षा, कृषि, विभिन्न संरचना, भौतिक संरचनाहरूको पनि अत्याधिक मात्रामा हाम्रो चाहिँ आवश्यकताहरू छन् र हामीले मलाई लाग्छ अब यहाँ अर्को कुरा अर्थहरू नजाओस्, चाहिँ धार्मिक स्थलहरूको पनि हाम्रा मठ मन्दिरहरू पनि धेरै नै जताततै बनिएकोले गर्दाखेरि राज्यले सम्बोधन गर्न पनि अलिक कठिन भइरहेको छ।
हजुर हजुर
हाम्रो चाहिँ विशेष गरेर ठुला धार्मिक स्थलहरू 27 धाम, दोमुखा र चिलागढ धामलाई हामीले विकास गर्ने गरेको गुरु योजना साथ अगाडि बढाइरहेका छौँ र हाम्रा विभिन्न मठ मन्दिरहरू मात्रै चाहिँ शिवसतासीमा 90वटा जति मठ मन्दिरहरू रहेछ। त्यसकारण पनि अब प्राविधिक रूपमा हाम्रो चाहिँ राज्यले अथवा हाम्रो नगरपालिकाले आर्थिक रूपमा सम्बोधन गर्न एकदमै कठिन छ। यहाँनिर हिन्दूहरूको मन्दिर पनि त्यत्तिकै छ, माङ्हिमहरू त्यत्तिकै छन्, गुम्बा त्यत्तिकै छन्, साकेलाका भवनहरू त्यत्तिकै छन् र त्यसकारण पनि हाम्रो राज्यले जति सम्बोधन गर्नु पर्ने हो त्यति सम्बोधन गर्नु सकेको छैन भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु। र पनि हामी स्रोत साधन कमी भए पनि हाम्रा यस्ता धार्मिक स्थलहरूलाई हामी संरक्षण सम्वर्धन गर्न चाहिँ लागि परेका छौँ र हामी सानै मात्रामा भए पनि अथवा हामी के कति सक्छौँ यस्ता धार्मिक स्थलहरूलाई संरक्षण गर्ने हाम्रो प्रतिबद्धता छ।
हजुर। तपाईँले भनिरहँदा पनि यहाँ त एकदम विकट तरिकाले नै यो पूजा भइरहेको देखिन्छ होइन। एउटा मन्दिर समेत पनि सानो नभएको हुँदाखेरि एउटा अब चाँडो नै यहाँ चाहिँ एउटा मन्दिर के कस्तो हुन्छ होइन, त्यसमा गर्न सकिन्छ सकिँदैन।
यो वास्तवमा चाहिँ मठ मन्दिर भनेको चाहिँ विशेष गरेर अप्ठ्यारो ठाउँमै हुने ठाउँ हो, हामीले बुझ्नुपर्छ। पाथिभरा मन्दिर पनि धेरै टपमा छ, त्यो धेरै प्रसिद्ध छ।
हजुर
त्यसकारण हामीले मठ मन्दिर चाहिँ सुगम ठाउँमा भन्दा पनि दुर्गम ठाउँमा भएको चाहिँ त्यसको महत्त्व बढी हुन्छ। त्यसकारण पनि हामीले धेरै नै संरचनाहरू मात्रै बनाउने, कङ्क्रिटका बिल्डिङहरू बनाएर हामीले पूजाआजा गर्नुभन्दा यस्ता प्राकृतिक रूपमा चाहिँ हामीले संरक्षण गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हजुर
र पनि हामीलाई चाहिने आवश्यकता यहाँ बस्नेहरू ठाउँहरू हामीलाई चाहिँ यहाँ चाहिँ आउँदाखेरि चाहिँ भिजिटरहरू आउँदाखेरि यहाँ चाहिँ भक्तजनहरू आउँदा बस्ने घरहरू, बस्ने टहराहरू हामीले बनाउनु आवश्यक छ। तर मन्दिरलाई चाहिँ विशेष गरेर प्राकृतिक रूपमा अगाडि बढाउँदाखेरि त्यसको महत्त्व चाहिँ भविष्यमा ठुलो हुन्छ।
हजुर।
बिल्डिङ कन्स्ट्रक्सनहरू त बजारमा बनेकै हुन्छन्, ठुल्ठुला मन्दिरहरू बनाएका छन्, तर यस्ता चाहिँ प्राकृतिक रूपमा रुख बिरुवालाई हाम्रो चाहिँ प्राकृतिक रूपमा जुन पूजाआजा गर्ने हाम्रो नेपालीहरूको चलन छ, यसलाई चाहिँ जीवित राख्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ। तर पनि यहाँ यस पाथिभरा मन्दिरको संरक्षण सम्वर्धन गर्ने कार्य समितिको योजना अनुसार नै हामी पनि सरसहयोग गर्दै जानेछौँ भन्ने कुरा राख्न चाहन्छु।
हस् त, धन्यवाद। मेयर साहबले यहाँ कसरी अगाडि बढाउने भन्ने विषयमा उहाँले कुराकानी गरिसक्नु भएको छ। सृर्जनशील खबर युनिट तर्फबाट धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी म सुन्दरनगर 87का उपमेयर नरमाया कार्कीज्यू यहाँ मेरो साथमा हुनुहुन्छ। उहाँलाई पनि म आजको यस पाथिभरा देवीकै विषयमा र अन्य ठाउँहरू केही पनि असुविधा भएको हुँदाखेरि यसै विषयमा यहाँको स्थानीयवासीले पनि यहाँनिर यो पूजा गर्नका लागि यहाँ केही बस्ने ठाउँहरू लगायत यहाँ सम्पूर्ण यहाँनिर अपुरै भएको हुँदाखेरि केही देखिँदैन। यसै विषयमा हाम्रा उपमेयर उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार हजुर।
हजुर नमस्ते।
हजुर, फिल्म देख्नुभयो होइन, यहाँ बस्ने ठाउँ पनि छैन, एउटा केही पूजा आज त भइरहेछ, अनि यसमा चाहिँ अलिकति यसलाई समृद्ध बनाउनको लागि चाहिँ के कस्तो खालको तपाईँहरूको पहल तपाईँहरूको रहेको छ, यसै विषयमा भनिदिनुहोस् न।
हुन त यहाँ मैले हेरिरहँदा विकट विकटै ठाउँ छ, वरिपरि खोला खोल्सी भएको ठाउँमा नै पाथिभरा पाउ मन्दिर भनेर स्थापना भइरहेको मैले पाएकी छु।
हजुर
हुनसक्छ म पनि यहीँ स्थानीय यहीँको नजिकैको बासिन्दा हुँदा यहाँ वरिपरि अहिले मैले जानेअनुसार 7 र 8 मै 3 चारवटा पाउ पाथिभरा भन्ने खालको मैले बुझिरहेको छु।
हजुर।
यस्ता खाले मठ मन्दिरहरू हुँदा हुँदै पनि यहाँ चाहिँ अलिकति विकटै भएको मैले पाएकी छु। किनभने पाथिभरा भन्ने बित्तिकै अलिक विकट ठाउँमा छ्याछ्याती उत्पत्ति भएका पाउ पाथिभरा नै मैले सम्झेकी छु। यसलाई घेराबारा गरेर मन्दिर एरियामा पूजा गर्ने ठाउँमा चाहिँ घेराबारा गरेर यसलाई सुरक्षित गर्नु हाम्रो कर्तव्य पनि हो। हुनसक्छ स्थानीयवासीहरूले केही केही घेराबारा त गर्नु नै भएको होला, र पनि आउँदाखेरि झट्ट आएर मानिसहरूले पूजा गरेर बस्नका लागि आश्रम जस्तो एउटा चौताराहरूको खाँचो छ। यसलाई चाहिँ अलिकति हामीहरूले चाहिँ अलिक छिटै नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
दर्शकवृन्द, मलाई पनि कस्तो लाग्यो भने मैले पनि सबै भ्रमण गरेँ, यहाँको व्यवस्थापन चाहिँ अलिकति चाँडो भइदिए यो आउने यहाँ फेरि पनि पूजा आजा हुँदाखेरि एकदम अलिक सहज हुन्थ्यो कि भन्ने चाहिँ त्यो विषय चाहिँ मलाई पनि त्यस्तो खालको एउटा महसुस भयो होइन। र यस विषयमा चाहिँ कहिले कतिसम्म चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिक तपाईँले नै बताइदिनुहोस् न।
यो चाहिँ अहिले व्यवस्थित राम्रो खालको नै त भन्न सकिँदैन, र पनि अस्थायी रूपमा गर्ने कुरालाई चाहिँ हामी थोर बहुत नगरपालिकाले अलिकति सम्बोधन गर्छौँ। यसलाई प्लस भनेको यहाँको हामी बासिन्दाहरूले पनि केही साझेदारीमा गरेर निर्माण गर्दाखेरि यो तुरुन्तै पनि हुन सक्छ भन्ने कुराहरू म भन्न चाहन्छु।
हस् त, धन्यवाद। हाम्रा उपमेयर नरमाया कार्कीज्यूले भन्नुभयो यहाँ स्थानीयवासी र नगरपालिका गर्दाखेरि चाँडो हुने उहाँले बताइसक्नुभयो। यसै गरी यहाँ हाम्रा यसै स्थानीय प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। हजुर नमस्कार।
नमस्कार।
यो हाम्रो यहाँ जुन तपाईँ पनि स्थानीयवासी हुनु, पाथिभरा देवी थान तपाईँले देखिराख्नु भएको छ, यस विषयमा चाहिँ हाम्रा स्थानीय निकायबाट के कस्ता खालका पहलहरू हुन सक्छन् को जिज्ञासा छ तपाईँको?
यो पाथिभरा मन्दिर चाहिँ हाम्रो 7 र 8 को बोर्डरमा चाहिँ बोर्ड चाहिँ मैले देखेको थिएँ।
हजुर हजुर
हुनु त म यहीँ जन्मेको मान्छे होइन, तर यो मन्दिर यहाँ छ भन्ने चाहिँ मलाई चाहिँ थाहा थिएन त्यतिखेर पहिला चाहिँ।
हजुर हजुर
र यो मन्दिरलाई थाहा नहुनु पनि एउटा मेन कारण यो झिझिले खोलाको चाहिँ पुल नभएको कारणले चाहिँ यो हामी अलग थलग भएको जस्तो लाग्छ, त्यही भएरै मात्रै हामीले यसलाई नगरेको होइन।
हजुर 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 हजुर
र यहाँ तपाईँहरूले यहाँको स्थानीय दाइहरूले यहाँ मलाई पनि गर्नुपर्छ, यो ठाउँमा हाम्रो ठाउँ हो भनेर चाहिँ बोलाउनु भएको म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र तपाईँको यो च्यानल मार्फत सबैलाई नमस्कार होइन।
हजुर, तपाईँलाई पनि धन्यवाद। हजुर
र यो हाम्रो स्थानीय म यहीँ हामी नै भएको कारणले यसलाई जति होइन पूजाउजा गर्नुको लागि लोकल हामी वार्डको हिसाब किताबमा हामी यहाँ लगातार म सहयोग गर्ने तपाईँहरूलाई यहाँको स्थानीयहरूलाई म विश्वास दिलाउँछु।
हजुर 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 हजुर, यस विषयमा चाहिँ स्थानीयवासी निर्धक्क भए हुन्छ।
र यो निर्धक्क भए हुन्छ, किनकि म पनि यही ठाउँमा यो झिलझिले हामी चाहिँ हिँड्दाखेरि चाहिँ पहिला पनि यो पैदल हिँड्दाखेरि चाहिँ यो बाटो पनि युज गर्थ्यौँ, सर्टकट भएको कारणले थियो।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ अब सानो हामीलाई त्यति याद भएन र अलिकति ठुलो भएपछि त्यस्तै हामी चाहिँ विदेशिनु पऱ्यो होइन, सुख दुःख।
हजुर हजुर
अनि त्यो कारणले अहिले चाहिँ भएको यो पर्मानेन्ट बस्नु परेको हुँदाखेरि चाहिँ थाहा भयो, अब यसलाई हामी अगाडि बढाउनुपर्छ भन्ने मेरो विचार हो।
हजुर हजुर हजुर, यो टाढोको भन्दा पनि हामी नजिकको मान्छेले चाहिँ प्रत्यक्ष यहाँको दुःख सुख बुझ्ने हो नि त होइन। र अब हाम्रो सबै यहाँ स्थानीय सरकारहरू तपाईँहरू यहीँ हुनुहुन्छ, एकदम नजिकै देखिन्छ यहाँ यो पूजाआजा गर्दा पनि यो बाटोघाटो हेऱ्यो, यहाँ एउटा बस्ने ठाउँ पनि छैन। अझै तपाईँ चाहिँ यहाँको नजिक प्रतिनिधि भएको कारणले गर्दा जनताकै प्रत्यक्ष तपाईँ भेटघाट हुने भएकोले चाहिँ यस विषयमा तपाईँले पक्कै पनि गम्भीरता लिनुहुन्छ भने चाहिँ हामी जनताहरू यहाँ स्थानीय जनता ढुक्क बसे हुन्छ, कस्तो चाहिँ रहेको छ?
मैले यहाँ पाथिभराको लागि अलिअलि के केमा होइन मान्छेलाई भने त छैन, र पनि सहयोग चाहिँ गरिरहेको छु होइन।
हजुर हजुर
यसपालि पनि यो पूजाको लागि अलिकति बोका काट्नको लागि हो
हजुर हजुर
सहयोग गरिरहेको छु होइन।
हजुर
र म पनि एउटा प्राकृतिक पूजक होइन, प्राकृतिक पूजक एउटा जे पनि काटियो भने चाहिँ पहिला चाहिँ हामी पत्तामा चढाएर मात्रै त्यसलाई चाहिँ हामी खाने हाम्रो पुर्खाहरूको चलन होइन।
हजुर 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 हजुर, परम्परा।
त्यो भएको लागि यो अहिले खास बनिएको छैन र पनि एकदम मन अलिक अलग्गै हुने खालको होइन, अलिक भित्र परेको र यो र जङ्गल अलिकति परेको सहरको भन्दा चाहिँ मलाई यो प्राकृतिक भएकोले मलाई एकदमै मन पर्यो, राम्रो छ।
हजुर हजुर, एकदम मन पर्यो है। हजुर, त्यो पनि रह्यो, तर अलिकति यसो बस्ने यता त्यता बार बेर हुँदा चाहिँ अझ राम्रै हुने थियो, अलिक संरक्षण हुने थियो। यहाँनिर अब जनावरहरू आउँछन्, केही गरिदिन्छन् होइन।
त्यसको यो त्यो त देखिरहेछ। अब हाम्रो उपमेयरज्यू हुनुहुन्छ, मेयरज्यू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई अलिकति आश्वासन दिइरहेको पनि छ।
हजुर हजुर
र यो नगरपालिकाको बोर्ड हुँदाखेरि होइन म पनि यस विषयलाई अलिकति
हजुर हजुर, उठान गर्नुहुनेछ।
उठान गर्नेछु।
हजुर, धन्यवाद। प्रत्यक्ष यहाँका गतिविधिहरू देख्नुभएको छ दर्शकबिन। अब आउने यस्तै यो देवी पूजामा यहाँ केही समृद्ध हुन्छ, केही यहाँनिर विकास हुन्छ भन्ने चाहिँ हाम्रा यहाँ स्थानीय सरकार, हाम्रा प्रतिनिधिज्यूहरू, उपमेयर, मेयर साहब र लगायत सम्पूर्ण प्रतिनिधिहरूले एउटा यहाँ जनतालाई आश्वासन, एउटा विश्वास दिनुभएको छ। र हामी अब आउने पूजामा चाहिँ यहाँ केही समृद्ध भएको देख्ने पाउनेछौँ। र सम्पूर्ण यो भिडियो हेरिरहनु हुने र यो च्यानल हेरिरहने सम्पूर्ण अर्को भिडियोमा चाहिँ तपाईँलाई केही यहाँनिर एउटा समृद्धि भएको पक्कै पनि म देखाउन पाउनेछु भन्ने ढुक्क हुँदै तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो त्यस्तै तपाईँले मुनिको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनु पनि होला। र सम्पूर्ण यो पाथिभरा देवी पूजा गर्ने सम्पूर्ण नेपाली माझ यो भिडियो पुर्याइदिनको लागि सेयर गरिदिन र सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो पाथिभरा देवी पूजाको विश्लेषणबारे म अन्त गर्न चाहन्छु। हस्त यहाँहरूको पल सुखमय रहोस्। हस्त नमस्कार, यहाँहरूको जय होस्।
छोड्दैन मलाई त।
काकी पनि निकाल्ने।
म जति ढिलो त कोही पनि छैन। मिक्सुको चाहिँ निकालिदिउँ मेरो होइन।
ए यसको पनि यो कसको छोरी हो यो?
लु त। यो उको छोरा के अरे?
फेरि ल्याएछ त। अहिले कहाँ हुन्छ यहाँ पूजा गर्नु पर्यो नि। पूजा गर्नु पर्सिनु पर्यो, हरेक कुरा छ नि त। तयार भइरहेको छ।